एकचोटि पश्चिमतिरको एउटा काण्ड आएको थियो त नि, 21वटा भयो, अब 22वटामा एउटा राइड बाँकी छ। कोटेश्वर कतापट्टि हो तपाईँको?
ठ्याक्क बस रोक्ने ठाउँ, ठ्याक्क बस रोक्ने ठाउँ।
ये बड़ी अच्छी बात कही आप।
फेरि भ्याउँदैनन् पनि त, बिहान बिहान गाडी पाउनु नि कस्तो गाह्रो। Hello.
Hello what's up guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि अहिलेको अवस्थामा भनेको चाहिँ ट्याक्कै म केवल टावर अगाडितिर चाहिँ एकदम रफ्तारमा चाहिँ रन्किरहेको छु। अनि म एकजना प्यासेन्जर चाहिँ मेरो पिकअप गर्नुपर्ने छ त्यहाँनिर, अनि एक्सेप्ट गरिसकेको छु मैले रिक्वेस्ट चाहिँ। अनि उहाँलाई मैले पिकअप गर्नुपर्ने हुन्छ, तर तलबाट छिर्नुपर्ने थियो, म चाहिँ माथिबाटै आइरहेको छु कि। किन भन्दाखेरि तलबाट चाहिँ अलिकति त्यो घुमेर जानुपर्ने अनि जामसाम पनि पर्ने भयो क्या। बाटो चाहिँ तलबाट छिटो थियो, तर खैर केही छैन, बरु अलिकति ढिलो जान्छु तर जामै नपरी जान्छु भनेर चाहिँ म अलिकति घुम्छु, ठ्याक्क छिटो अलिकति घुम्छु तर जामै नपरी जान्छु भनेर चाहिँ म यताबाटको बाटो चाहिँ अपनाएको हो साथीहरू होइन। यहाँबाट चाहिँ चट्टभित्र छिरेर जानुपर्ने छ, फेरि उताबाट रन्क्या रन्क्यै छ नि त गाडीहरू, त्यो भएको भएर अलिकति गाह्रो हुन्छ होइन। चट्ट पारामा अब यहाँबाट भित्र छिर्ने देखाइरहेको छ मेरो प्यासेन्जर चाहिँ यताबाट भित्र छिरेर चाहिँ फेरि यो अलिकति नेक्स्ट लेभलकै घुमाइ हुन्छ नि, यहाँबाट छिरेपछि त फेरि एक राउन्ड अलिकति ठाउँमा निस्किनु पर्ने हुन्छ। त्यो भएको भएर चाहिँ हो साथीहरू, भिडियो के कस्तो लाग्दैछ कमेन्ट चाहिँ गर्नु नछुटाउनु होला होइन। अब चाहिँ मेरो भिडियो भनेको चाहिँ रेगुलरै आउँछ होइन। अब चाहिँ मैले सब काम कुराहरूलाई पुरै तमाम बनाएर चाहिँ मैले अब कन्टिन्यू चाहिँ मेरो भिडियोहरू हाल्नु पर्ने स्थिति आइसकेपछि चाहिँ मैले भिडियोहरू हाल्न थालेको छु। अनि एउटा कुरा के भन्दाखेरि चाहिँ तपाईँहरूलाई चट्टसँगले कमेन्ट समेन्ट हान्नुहुन्छ होइन, राम्रो भिडियो बनाऊ बाबु राम्रो भन्नुहुन्छ, राम्रो भिडियो एउटै गएको छैन। फेरि मैले त्यत्रो घुमेर होइन सिस्नेरीतिर पुरा सेकुवा पोलेर खाएको होइन, तपाईँहरूलाई ट्याक्क त्यहाँको सिनहरू देखाएको, सिनेमेटिकहरू हानेको भिडियो मैले हालिसकेँ युट्युबमा होइन। तर त्यो भिडियो त मरिगयो, भ्युज गएको छैन हो। अहिले त्यहाँनिर ट्याक्क एउटा परिराखेर चाहिँ कडक्स होइन, यस्तो गर उस्तो गर मसाजमा यताउता भन्यो भने त्यसले लाखौँ कटिहाल्छ त्यो भिडियो। त्यो भएको कारणले अब चाहिँ म त्यस्तो यता गर उता गर यति हजार भनेर म राख्दिनँ होइन। त्यो चाहिँ अलिकति समस्या पनि ल्याउन सक्छ त्यस्तो भिडियोहरूले। त्यो भएको कारणले गर्दा म चाहिँ अब यस्तै नर्मल नर्मल भिडियो आउँछ मेरो च्यानलबाट चाहिँ, अनि त्यो चाहिँ तपाईँहरूले एकदम सपोर्ट गरिदिनु पर्ने हुन्छ साथीहरू होइन। ट्याक्क हेरेर अब सुरु सुरुमा त मलाई थाहा छ अब मेरो भ्युवर्सहरू अलिकति नेक्स्ट लेभलकै हुनुहुन्छ नि त नि, त्यो भएको भएर अलिकति नआउला भ्युज, तर अब ऊ भइसकेपछि फेरि अलिकति यही मैले कन्टिन्यू दिइसकेपछि त भ्युज आउँछ होला भन्ने चाहिँ मलाई लागिरहेछ साथीहरू। अब हेरौँ, let's see के हुँदो रहेछ है त। कतातिर हो तपाईँ? हो भक्तपुर हो? भक्तपुर ए बस्नुहोस् ल। निलिमा स्टोर होइन त?
हजुर।
हामी त यतै घुम्नुपर्ने रहेछ होइन त?
अँ, यतैबाट सजिलो होला, यता जाम हुन्छ।
उताबाट बाटो छैन जस्तो छ।
हो र?
हजुर यतैबाट जानु पर्ला जस्तो छ।
ए,
यो सिधा के छ, निस्किन्छ
यताबाट होला।
यताबाट चाहिँ हो? यताबाट भन्दा हामी माथि नै घुम्नु पर्यो। 40 40। ल साथीहरू यहाँ 40 रुपियाँ चाहिँ मैले लिनुपर्ने भयो त, अब लिनुहोस्। हस् welcome. ल साथीहरू 40 रुपियाँ चाहिँ मैले लिइसकेँ यो भाइकोबाट होइन। अब चाहिँ भन्ने कुरा मेरो राइट भन्ने कुरा फेरि पनि मैले उठाउनु पर्ने हुन्छ। आज चाहिँ यस्तो जामले प्याउटो बनाइरहेछ नि मलाई, किन पैसा नआएको? जामले यस्तो प्याउटो बनाइरहेछ नि आज म्याकडक्स यार, हेत्तेरी यस्तो जाम पर्दैन नि आज म्याकडक्स यार। यतिखेर मैले 10 राइड 9 राइड घट्टीमा 9 राइड हानिसक्नु पर्ने यार, आज त जामले प्याउटो बनाइदियो नि त साथीहरू। त्यो भएको कारणले गर्दाखेरि अब म पहिले पेट्रोल पम्प जान्छु, अनि पेट्रोल पम्पमा गएर त्यहाँ ट्याक्कसँगले पिसाब हानेपछि अनि त्यसपछि फेरि मेरो राइड सुरु हुन्छ। अब 10-11वटा हानेर त खाना खानुपर्ने हुन्छ साथीहरू होइन। भर्खर 7वटा भइरहेछ, let's see, हेर्दै गर्नु होला है त भिडियो। ल साथीहरू फाइनली मेरो चाहिँ यहाँ आएर चाहिँ राइड कम्प्लिट भइसकेको छ होइन। अब चाहिँ चट्टबारमा फेरि अर्को राइड चाहिँ मैले हेर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ ट्याक्कसँगले अर्को राइड के कताको लाग्दो रहेछ हेरिदिउँ होइन। अब राइड त बजी नै हाल्छ जस्तो मलाई लागिरहेछ, किनभने मेरो प्रो लेभल त 100 छ नि त नि। त्यो भएको कारणले गर्दा नि राइड चाहिँ बज्छ जस्तो मलाई लागिरहेछ। अब बजिहाल्यो त हुने, बजिहाल्यो हुने होइन।
यसलाई बजाउने तरिका अपनाउनु पर्ने हुन्छ मैले होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ राइड चाहिँ बजिहाले चाहिँ एकदम राम्रो हो साथीहरू होइन। तर यस्तो टाढाको बजिन्छ र पो त फेरि खाना खानु घर जाने बेलामा फेरि प्याउटो बनाउँछ नि त राइडले चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि अलिकति समस्या चाहिँ आउँछ साथीहरू होइन। चट्ट पारामा अब लेसी ज्यामका ज्याम राइड हान्नुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू। ल साथीहरू, फेरि मेरो नेक्स्ट राइड चाहिँ लागिसकेको छ होइन। यो खोलापारी हुनुहुँदो रहेछ, म चाहिँ खोलापारी थिएँ, खोलापारी हुनुहुँदो रहेछ। मेरो प्यासेन्जर चाहिँ ठ्याक्कै त्यो टर्निङमै छ लोकेसन चाहिँ होइन। अनि प्यासेन्जर चाहिँ कता हुनुहुन्छ, सायद यो चिया के हो, यो चिया सेकुवा हो कि के चियालय समथिङ यतैतिर हुनुहुन्छ होला जस्तो मलाई लागिरहेछ होइन। के बिट भन्ने बुक गर्नुभएको छ? कतापट्टि हो तपाईँ जाने?
यताबाट जानु, यताबाट,
पिङ पुलभन्दा मासतिर हो
यताबाट त्यो नयाँ बानेश्वरदेखि भित्र जानुपर्छ कि।
त्यो थापा गाउँपट्टि होइन त?
हजुर, थापा गाउँमै हो।
ए ल ठिक छ, अनि यतैबाट जाउँ। हजुर।
मैले उता जानुपर्ने थियो ड्राइभिङ सेन्टरमा, त्यो नि छुटेछ होला।
ए अनि क्रिकेटले बर्बाद बनाएछ नि तपाईँलाई, घाटा बनाइदिएछ।
बिर्सेको म नत्र अघि नै
के सिक्दै हुनुहुन्छ, स्कुटर कि गाडी?
बाई
हजुर।
बाई।
ए बाइक सिक्दै हुनुहुन्छ?
हजुर
ए एक दिन घाटा तपाईँलाई। उतै टिकाथलीतिरै सिक्दै हुनुहुन्छ?
हजुर
उतै टिकाथलीमै सिक्दै हुनुहुन्छ?
हजुर।
ए टुवेल चाहिँ यहाँ दिनुभयो कि उतै दिनुभयो गाउँमा पश्चिममा?
के बस्छु यतै
हजुर यतै हो। पश्चिमको मान्छे सब काठमाडौँ आउँछ। नेपालगञ्जतिर पनि राम्रो छैन स्कुल कलेजहरू?
राम्रो छ, तर खै त्यो पहिले दादा दिदीहरू सबै त्यही थियो, अनि मैले
ए त्यही त, पश्चिमको धेरै मान्छेहरू यता आउनुहुन्छ नि त पढ्नुलाई।
जे भए नि अब काठमाडौँ भनेको काठमाडौँ हुन्छ नि त।
अँ त्यो चाहिँ हो। तपाईँको चाहिँ कतातिर हो, धनगढीतिर हो कि?
अनि मेरो उतै हो असम।
हजुर अछाम?
असम हो, असम।
ए उतै रहेछ नि तपाईँको त। अछामसम्म त यहाँबाट डाइरेक्ट गाडी जान्छ?
हजुर
अछामसम्म डाइरेक्ट गाडी जान्छ यहाँबाट?
जान्छ अहिले।
ए सजिलो रह त्यसो भए त। कति आज बेलुका जानुभयो भने भोलि कति बजी पुग्नुहुन्छ?
भोलि बसमा गयो भने त पुग्दैन, भोलि 3 दिन लाग्छ।
पुग्दैन भोलि पनि? ए
खोइ म त्यसरी डाइरेक्ट गाडीमा गएको छैन, यताबाट आज हिजो बसमा गयो भने चाहिँ आउँदाखेरि मात्र आएको थिएँ। आउने बेला एकचोटि फर्स्ट टाइम आउँदाखेरि आएको थिएँ, अनि त्यहाँबाट हाइसमा आएको, असमबाट सुर्खेत आउँदा एक दिन, अनि त्यहाँबाट फेरि साँझ चढ्यो भने अर्कोचोटि छुट्याउँछ, 3 दिनमा छुट्याउँछ।
हजुर। ए भनेपछि त 2 दिन त मजाले लाग्ने रहेछ।
हजुर
2 दिन त मजाले लाग्ने रहेछ। ए तपाईँहरूको त त्यसो भए त धनगढी भनेपछि त गाडी भाडा र प्लेन भाडा त उस्तै उस्तै पर्छ होला त।
हजुर
गाडी भाडा र प्लेन भाडा त उस्तै उस्तै पर्छ होला त तपाईँहरूको त।
होइन, गाडीबाट यताबाट धनगढी जानलाई चाहिँ 2500 जति लाग्छ, 2000 2500।
ए डिलक्समा 2500? ए
अरूमा चाहिँ सस्तो लाग्छ होला।
अलि सस्तो लाग्छ।
म त्यति गएको छैन, जाने बेला गएकै छैन, म आउने बेला मात्र आएको।
ए फ्लाइटमा चाहिँ कति 7000 कि कति भनेर सुनेको थिएँ।
हजुर
फ्लाइटमा चाहिँ 7000 कि कति भनेर सुनेको थिएँ।
बाइकमा ए फ्लाइटमा?
हजुर
अँ त्यस्तै लाग्छ, 7000 7500 लाग्छ।
दसैँ बेलामा चाहिँ महँगो हुँदो रहेछ।
दसैँको बेला त 17,000 पुग्छ, 17।
17,000 विदेश जानुभन्दा महँगो। बाहिरतिर दुबईतिर 13-14 हजार हुन्छ।
मोबाइलमा चार्ज पनि छैन।
तपाईँ अछाम भने चाहिँ छेत्री हो तपाईँ?
ठकुरी।
ठकुरी?
हजुर।
ए उता पनि ठकुरीहरू हुनुहुन्छ?
हुन्छ, कति धेरै हुन्छ।
कुन ठकुरी तपाईँ? मल्ल, चन,
सा।
शाह?
अँ।
ए बालेन शाह त आफ्नै पर्ने रहेछ त।
बालेन शाह त मधेसी नि।
हजुर एकचोटि पश्चिमतिरको एउटा काण्ड आएको थियो त नि, नवराज विश्वकर्माको।
कस्तो काण्ड? खै?
नवराज महाकाली नदीमा के अरे नवराज विश्वकर्मालाई मारेर भनेर आइरहेको थियो त।
ए त्यो रुकुममा, पश्चिम रुकुम।
ए त्यता पो हो?
त्यो एउटा उसलाई केटी लग्यो भनेर मारेको।
अँ हो त्यो।
त्यो मैले पनि सुनेको थिएँ।
ए अँ त्यही।
म यहीँ थिएँ, म गएको थिइनँ।
ए मल्लहरू।
मेरो साथीको घर त्यतै हो, रुकुम एउटाको।
ए
डेन्जर छ नि रुकुम त।
हो र? ए रुकुमतिर त्यस्तो हो? ए ल साथीहरू फाइनली मेरो राइड कम्प्लिट भयो। यो राइड पनि साथीहरू होइन ट्याक्क ट्युबबाट चाहिँ यता आएको थिएँ म, अनि चट्टपारामा ट्युबबाट आइयो। अझै मेरो 21वटा भयो, अब 22वटामा एउटा राइड बाँकी छ। Let's see, video एकदम हेर्दै गर्नु होला साथीहरू होइन। ओ बजिसक्यो। अब यो कहाँ हो यो the garden, कहाँ हो यो गार्डन भनेको? आमामामा यति टाढा चाहिँ म जाँदिनँ साथीहरू होइन। Let's see, video हेर्दै गर्नु होला है त। तपाईँ हो कोटेश्वर? हो ल बस्नुहोस्। कोटेश्वर कतापट्टि हो तपाईँको?
ठ्याक्क बस रोक्ने ठाउँमा।
त्यो यता आकाशे पुल साइडको?
हजुर?
आकाशे पुल साइडको,
होइन होइन, बानेश्वर जाने साइडको।
बानेश्वर जाने साइडको? त्यता त मरतै जाम रहेछ।
हजुर?
जाम चाहिँ राम्रै परे जस्तो छ त्यतातिर। तपाईँ त त्यहाँ त हिँडेरै जानुभयो भने 10 मिनटमा पुग्ने रहेछ त।
मलाई अलि हतार छ, फेरि आउनु पनि छ कि रुममा एकछिन है, त्यही भएर।
ए साथीभाइ भेट्न हिँड्नु भएको क्या हो?
हजुर।
ए बस्ने चाहिँ यतै हो तपाईँ?
हजुर?
बस्नु चाहिँ यतै हुन्छ?
हजुर, यहीँ हो रुम।
ए के गर्नुहुन्छ यता, पढ्नुहुन्छ हो?
हजुर, पढ्छु।
ए कुन लेभलमा पढ्दै हुनुहुन्छ?
Bachelor second year.
Second इयरमा पढ्दै हुनुहुन्छ?
हजुर।
ए घर चाहिँ कता पूर्व हो तपाईँको?
मेरो तराई उता के अरे रौतहट।
रौतहट।
हजुर।
साइन्स पढ्दै हुनुहुन्छ कि क्या हो?
प्लस टू चाहिँ साइन्स थियो, अब फेरि बिबिए जोइन गरेँ।
हजुर। ए
एमबिबिएसमा निस्केन, के गर्नु, गाह्रो छ,
ए एमबिबिएस ननिस्केर?
तर ट्राई गरिरहेको छु फेरि।
ए उता बिबिएस गर्दै यता गर्न पनि मिलिहाल्छ नि।
हजुर।
त्यही त, उता तराईतिरको मान्छेहरू त फेरि ट्यालेन्ट हुन्छ नि त त्यतातिर, अब रौतहटतिरको त,
हजुर।
जनकपुरतिरको, अनि त्यही भएर प्रायः जसो साइन्सै पढिरहेको हुन्छ नि त नि।
हुन त ऊ पेइङमा निस्किरहेछ, तर स्कलरसिपमा भइरहेको छैन क्या, स्कलरसिप चाहियो।
ए स्कलरसिप।
पेइङमा त के पढ्नु,
ए
पैसा नै हुनु पर्यो पेइङमा पढ्नलाई।
अँ टन्नै लाग्छ नि त फेरि।
अब एमबिबिएसको मात्र सोचेर भएन नि त, अब एमबिबिएसको त 50 लाखमा भइहाल्छ यताउति गरेर
ए यहीँ हुन्छ कि उता बङ्गलादेशमा हो?
यतै पुगिहाल्छ।
यतै नै हुन्छ?
अँ, तर एमडी गर्नु पर्यो नि त, एमडी गर्दा फेरि पछि धेरै पैसा लाग्छ क्या,
ए ए
अनि पछिको सोचेर गरी गर्नु पर्यो नि।
ए त्यो भएर चाहिँ गाह्रो भयो तपाईँलाई।
अब एक साल अझै ट्राई गर्छु, भयो भने ठिकै छ, भएन भने त
भएन भने पनि बिबिएसबाट पनि राम्रै छ स्कोपहरू त।
अँ बिजनेस गर्ने। अब के गर्ने,
बिबिएस पनि ठिक छ त। अब यो जाम कहाँसम्म हो?
यो सिधै निस्किन्थ्यो नि,
हजुर
यताबाट जाम हुँदैन, उयो सिधै।
कताबाट? अँ त्यहीँबाट जानु चाहिँ मैले पनि खोजेको, तर यता पनि छैन कि भनेर हो।
ए
यता पनि छ कि कहिले त परिरहेको हुँदैन यता पनि। यता चाहिँ कुन कलेज पढ्दै हुनुहुन्छ?
People's college.
हजुर?
People's college Poknajol
ए पिपल्स। ए उता उहाँ असनतिर।
असन।
ए टाढो भएछ नि त तपाईँलाई कलेज त। डेको हो कि मर्निङ हो?
हजुर,
मर्निङ हो कि डेको हो तपाईँको?
डे हो।
ए डे भए त ठिकै हुन्छ, मर्निङ भए त लास्टै टाढो भयो नि त।
फेरि भ्याउँदैनन् पनि त, बिहान बिहान गाडी पाउनु अनि कस्तो गाह्रो।
गाडी पनि पाउँदैन नि त।
डे भयो भने आरामले जाने आरामले आउने।
यतातिर यो टाइममा अलि धेरै जाम पर्छ कि, त्यो भएर अलिकति गाह्रो छ फेरि। प्राइभेटमा त साइन्स पढ्ने पनि टन्नै हुन्छ होला नि।
हजुर।
प्राइभेटमा त साइन्स पढ्नेहरू पनि टन्नै हुन्छ होला नि।
छ नि।
नत्र मान्छे डराउँछ नि त साइन्स पढ्नलाई, सक्दैन पैसा पनि धेरै लाग्छ भनेर।
हजुर।
अनि प्रायः जसो अब बिबिएसै गर्न खोज्छ नि त मान्छेले। यतै अगाडि रोकिदिउँ,
हुन्छ।
म यताबाट जान सजिलो हुन्छ नि त मलाई।